नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा फेरि उपस्थित भइसकेका छौँ। आज हामी श्रीनगर एग्रिटेक इन्डस्ट्रिज आइपिओ को रिजल्टको बारेमा जानकारी दिन गएका छौँ, जुन आइपिओ जेनरल पब्लिकको लागि 25,10,493 किट्टा असोज 26 गतेदेखि असोज 29 गतेसम्म खुलेको थियो। यसको फेस भ्यालु चाहिँ 100 पर सेयर रहेको छ। यस कम्पनीमा 10 युनिटदेखि 10,000 युनिटसम्म किट्टा एप्लाई गर्न सकिने खुलेको थियो। यस कम्पनीमा 1000 लगानीबाट 10,000 लगानीसम्म मुनाफा आर्जन गर्न सकिनेछ। यस कम्पनीमा एप्लाई गर्नेको जम्मा सङ्ख्या रहेको छ 19,42,682 रहेको छ। अनि खुलेको आइपिओ चाहिँ 25,10,493 किट्टा रहेको छ। एकजनालाई 10 किट्टा बाँडफाट गर्दा 25,10,493 भाग 10 गर्दा 2,51,049, 2,51,049 जना पाउँछन्। एप्लाई गर्नेको सङ्ख्या चाहिँ रहेको छ 19,42,682, पाउनेको सङ्ख्या रहेको छ 2,51,049। अब चाहिँ एप्लाई गरेको सङ्ख्याबाट पाउनेको सङ्ख्या घटायो भने खाली हातको सङ्ख्या चाहिँ 16,91,633 जना आउँछन् र एप्लाई गरेको सङ्ख्यामा पाउनेको सङ्ख्याले भाग गर्दा 7.7 आउँछ। बनाएको अर्थ 7 जनामा एकजनाले पाउँछ, अर्थात् 7 गुणाले बढी एप्लाई भएको थियो। एक घरको 7 जनाले भर्नु भएको छ भने एकजनाको अवश्य पर्छ। यदि टेक्निक अपनाएर एप्लाई गर्नु भएको छ भने। अब श्रीनगर एग्रिटेक इन्डस्ट्रिज आइपिओको रिजल्टको बारेमा कुरा गर्दा अरू आइपिओको रिजल्ट 7 दिनदेखि 9 दिनसम्म निस्किहाल्थ्यो, तर यसको अलि ढिला आउने भएको छ। यो आइपिओ क्लोजिङ डेट भइसकेपछि बीचबीचमा धेरै सार्वजनिक बिदाहरू भए, दीपावलीको बिदा भयो र आज पनि बिदा भएकोले यसको रिजल्ट आउन लम्बिएको छ। यही हप्ताको शुक्रबारभित्र रिजल्ट सार्वजनिक गर्ने भन्ने कुरा आएको छ। तपाईँहरूले यही हप्ता नै रिजल्ट पाउनुहुनेछ। र अब हामी अपकमिङ आइपिओको बारेमा चर्चा गरौँ। साथीहरू, तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ Machhapuchhre Capital appointed for Sumnima Hydro Power IPO भनेर। त्यसपछि यसलाई स्क्रोल गर्नु होला। यहाँ अब पुरा म कन्टिन्यू पढेर सुनाउँछु तपाईँहरूलाई। Machhapuchhre Capital Limited and Sumnima Hydro Power Company Limited sign an agreement on 2082 7 महिना 2 गते for the industrial advisory in issuance and sales management of Sumnima Hydropower initial public offering IPO. Sumnima Hydropower plans to issue 20% of the ordinary share to the public and has appointed Machhapuchhre Capital as its institutional advisor and issue manager. यसको चाहिँ एग्रिमेन्ट 2082 7 महिना 2 गते भएको छ भनिराखेको छ र यो चाहिँ जेनरल पब्लिकको लागि अर्डिनरी सेयर हो र माछापुच्छ्रे चाहिँ यसको इस्यु म्यानेजर हो भनेर भन्दैछ। त्यसपछि तल स्क्रोल गर्छु। अब यहाँ हेर्नु होला, The signing ceremony was attended by Upendra Malakar, CEO of Machhapuchhre Capital, and Ashish Subedi, chairperson of Sumnima Hydropower. Sumnima Hydropower is constructing the Upper Pikhuwa Hydropower Project, a 4.9 MW plants utilizing the Pikhuwa River in Bhojpur. Machhapuchhre Capital, a subsidiary of Machhapuchhre Bank, provides a range of capital market services including securities issuance, Investment Management and Advisory Service। यो चाहिँ अहिलेसम्म मतलब यसको आइपिओ कहिले खुल्ने भनेर फिक्स भएको छैन। यसको अहिले चाहिँ एग्रिमेन्ट मात्र भएको छ। यो चाहिँ अहिले यसको कति किता एप्लाई मतलब कति किता खुल्छ त्यो पनि फिक्स गरेको छैन, तर जनरल पब्लिकको लागि हो चाहिँ यो चाहिँ फिक्स भएको छ। हस् त, भिडियो मन पऱ्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु। हस् त, धन्यवाद।